बजार बन्द भइसक्यो, तर यो लगानीकर्ताले अझै पनि सेयर किन्ने अर्डर राख्न मिल्छ? आज जानौँ नेप्सेको आफ्टर मार्केट अर्डर अर्थात् एमओ।
नमस्कार, के तपाईलाई थाहा छ नेप्से बजार बन्द भइसकेपछि पनि तपाईले सेयर किन्ने वा बेच्ने अर्डर राख्न सक्नुहुन्छ? आज हामी नेप्सेको आफ्टर मार्केट अर्डर अथवा एएमओ को बारेमा विस्तृत रूपमा बुझ्नेछौँ। अब एएमओ भनेको के हो त? एएमओ अर्थात् यसको full form after market order हो। यो एउटा यस्तो सुविधा हो जसको मद्दतले ट्रेडिङ समय सकिएपछि पनि तपाईले अर्डर प्लेस गर्न सक्नुहुन्छ। तपाईले गरेका अर्डरहरू सिस्टममा सुरक्षित बस्छन् र भोलिपल्ट बजार चाहिँ प्रि ओपन सेसन खुल्ने बित्तिकै स्वत एक्सचेन्जमा पठाइन्छन्। अब तपाईलाई लाग्ला कि एएमओमा कसरी बाई र सेल अर्डर राख्ने त? यसलाई प्रयोग गर्न एकदमै सजिलो छ। यसलाई बुझ्नको लागि हामी टिएमएस एकाउन्टतिरै जाउँ है त। तपाईले टिएमएस खोल्नुभयो र यहाँ चाहिँ यसरी जानुभयो र यो हेल्प बटनमा जानुभयो भने यहाँ चाहिँ के छ, एएमओको बारेमा यसमा दिएको छ है त। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले हैन, के के गर्न मिल्छ भनेर सबै कुरा लेखेको छ है। यो पढिसकेको कारणले म तपाईहरुलाई डाइरेक्ट चाहिँ सिकाउँछु है त। अर्डर म्यानेजमेन्टमै जाने हो, बाई सेल नै यहाँ जाने हो। अब यति भइसकेपछि तपाईको अहिले यतातिरको सबै डिम छन् हैन। मार्केट टाइममा यो कन्टिन्युज हुन्छ। यो चाहिँ अहिले यस्तो डिम छ, अहिले मार्केट टाइम होइन, मार्केट टाइममा यो चाहिँ ओपन हुन्छ। अहिले चाहिँ मार्केट टाइमभन्दा पछिको टाइममा यो एएमओ चाहिँ को स्क्रिन चाहिँ अहिले खुलिरहेछ हेर्नु। तपाईलाई कुनै कम्पनी चाहिँ किन्न मन लाग्यो भने यहाँ हान्नुहोस्, जस्तै एचएलआई हाने मैले 10 कित्ता हाने, 10 कित्ता हानिसकेपछि तपाईँले अब यहाँ कतिसम्म मूल्य राख्न पाउनुहुन्छ भन्दाखेरि अहिलेको चाहिँ मार्केट चाहिँ 320 रुपियाँ 80 पैसा छ भने चाहिँ यसमा 15% घटाएर अथवा 15% बढाएर राख्नुहुन्छ। म चाहिँ 15% घटाएरै राख्छु है त। यसमा चाहिँ ल 272 रुपियाँ 70 पैसा भनेर राखिदिएँ मैले। अनि यहाँ चाहिँ बाई गर्नुहुन्छ तपाईँले, अनि चाहिँ बाई अर्डर राखिदिनुहुन्छ। अब यो के हुन्छ, बाई अर्डर यहाँ भयो, पेन्डिङ भनेर लेख्यो। अब योबाट तपाईँले एडिट पनि गर्न मिल्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ र यहाँबाट चाहिँ क्यान्सल पनि गर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईँको अधिकतम लिमिट भयो। अनि अर्को कुरा चाहिँ तपाईँले 3% बढाएर अथवा 3% घटाएर राख्नुभयो भने प्रि ओपन सेसनमा कारोबार हुन सक्ने सम्भावना बढी हुन्छ। अब यसरी राख्नुभयो, यसरी राखिसकेपछि सबै अर्डरहरू के हुन्छ, नेप्सेले लग्छ। नेप्सेले चाहिँ भोलि चाहिँ प्रि ओपन सेसनमा तपाईँको कारोबारलाई त्यहाँ एक्जिक्युट गर्छ है। अनि तपाईँको 3% भित्र परेछ भने तपाईँको प्रि ओपन सेसनमा कारोबार हुन सक्ने भयो, अनि 3% भित्र छैन भने तपाईँको कारोबार हुँदैन। र प्रि ओपन सेसन सकियो, मार्केट टाइम खुल्यो भने अनि मार्केट टाइममा तपाईँको कारोबार देखिन्छ र मार्केट टाइममा फेरि यो एएमओको चाहिँ यो स्क्रिन यस्तो डिम बन्छ, एएमओ चल्न मिल्दैन। पछि गएर तपाईँले एएमओको योबाट चाहिँ मोडिफाई गर्न, क्यान्सल गर्न मिल्दैन। त्यति बेला तपाईँले के गर्नु पर्यो, मार्केट चलेको हुन्छ अनि यहाँ चाहिँ आफ्टर मार्केट अर्डरमा गएर यो हेर्नुभयो भने तपाईँको यहाँ देखिन्छ। यहाँ गएर क्यान्सल गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ है त। यहाँ गएर क्यान्सल र मोडिफाई गर्न सक्नुहुन्छ। यो चाहिँ मार्केट टाइममा पनि गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ 3% भित्र परेका भरि सबै प्रि ओपन सेसनमा जान्छन् र 3% को क्राइटेरिया नपरेका सबै अर्डरहरू चाहिँ मार्केट टाइममा चाहिँ अर्डरमा जान्छन् भनेपछि त्यसरी चाहिँ यो एएमओले चाहिँ खरिद बिक्रीको लागि चाहिँ सहयोग गर्ने गर्दछ है त। अब यसमा तपाईँलाई ध्यान दिनुपर्ने कुरा, महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अहिले यहाँ के छ भन्दा यो चाहिँ 226 रुपियाँ छ नि त मेरो होइन, मात्रै कोल्याट्रल छ। तर यहाँ मैले कतिको सेयर चाहिँ अर्डर गरेँ यहाँ हेर्न सक्नुहुन्छ, 2727को सेयर अर्डर गरेँ भनेपछि मेरो कोल्याट्रल नहुँदा पनि अर्डर भयो। तपाईँ लाखौँको भन्दा पनि अर्डर हुन्छ, तर चाहिँ त्यो के कुरा बुझ्नु पऱ्यो भने तपाईँको यहाँ इन्फर्मेसनमा गएर यहाँ हेर्नु पऱ्यो तपाईँसँग कोल्याट्रल कति छ। यो कोल्याट्रल चाहिँ तपाईँको पर्याप्त मात्रामा कोल्याट्रल छैन भने अर्डर राख्यो भने यो चाहिँ भोलि चाहिँ फेरि क्यान्सल भइहाल्छ है, अटोमेटिक क्यान्सल हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। यहाँ चाहिँ अर्डर राख्नुभन्दा अगाडि त्यो राख्न पनि मिल्ने भावनाले तपाईँ झुक्किन सक्नुहुन्छ। त्यस कारणले यसमा गएर तपाईँको कोल्याट्रल छ कि छैन त्यो कुरा चाहिँ हेर्नु होला है त। अनि अर्को कुरा तपाईँले चाहिँ सेल गर्दाखेरि आफ्नो खातामा कित्ता छ कि छैन त्यो पनि हेर्नुपर्छ यहाँ है। जस्तो तपाईँले यहाँ कुनै स्टक राखेर सेल गर्नुभयो भने त्यो अटोमेटिक सेलमा गएर बस्छ, सेलमा गएर बस्छ। तर तपाईँले जुन पाए त्यही सेल गरिदिनु भयो भने तपाईँलाई फेरि पेनाल्टी लाग्छ। आफूसँग नभएको सेयर बेचे बापत फेरि पेनाल्टी लाग्छ भनेपछि त्यो चाहिँ नराम्रो हो। त्यसकारण तपाईँसँग सेयर छ कि छैन भनेर ब्रोकरको योमा डिपी होल्डिङमा गएर यहाँ चाहिँ हेर्नुपर्छ। टिएमएस ब्यालेन्समा जति सेयर छ त्यो बराबरको मात्रै सेल गर्नु पर्यो है त। ल यति कुरा बुझेपछि तपाईँले अब अर्डर गर्न सक्नुभयो, एएमओको स्क्रिनबाट अर्डर गर्न सक्नुभयो, सेल गर्न सक्नुभयो, बाई गर्न सक्नुभयो होइन। तपाईँ दिनभर व्यस्त हुनुहुन्छ र ट्रेडिङ टाइममा समय दिन पाउनुहुन्न भने एएमओ तपाईँको लागि एकदमै उपयोगी सुविधा हुनसक्छ। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोको साथमा उपस्थित हुन्छु। अहिलेलाई नमस्कार, धन्यवाद।